नेपालमा शनिबार मात्र किन बिदा हुन्छ? संसारको धेरै देशमा आइतबार बिदा हुन्छ, कतै शुक्रबार, तर हाम्रो शनिबार किन? यो धार्मिक संयोग हो, राजनीतिक खेल हो कि राणा शासनको गोप्य आदेश? आज हामी खोल्नेछौँ एक शताब्दी पुरानो निर्णय जसले तपाईँको जीवनको तालिका नै बदलिदियो। पुरानो नेपालमा साप्ताहिक बिदा भन्ने शब्द नै थिएन। कार्यालयहरू प्राय सातै दिन चल्ने, बिदा पर्व वा धार्मिक अवसरमा मात्र हुन्थ्यो। तर बीसौँ शताब्दीको सुरुवातमा राणा शासनको उच्च समय आधुनिक प्रशासनिक सुधार सुरु भयो। कसैले भन्छन् सन् 1901मा सुधारवादी प्रधानमन्त्री देव शम्शेरले यसको बिउ रोपे। धेरै इतिहासकारहरू भन्छन् सन् 1929देखि 1932मा भीम शम्शेरले कार्यालय समय 10देखि 4 र शनिबार बिदा आधिकारिक रूपमा लागू गरे र कोही भन्छन् 1932देखि 1945मा जुद्ध शम्शेरले यसलाई पूर्ण नियममा बाँधे। तर किन शनिबार? हिन्दू धर्ममा शनिबार भन्नाले शनिदेवको दिन बुझिन्छ। यो दिन नयाँ काम सुरु गर्न, कतै यात्रा गर्न वा शुभ कार्य गर्न वर्जित मान्ने परम्परा छ। यस दिनको चयनले मुस्लिमहरूको पवित्र शुक्रबार र इसाईहरूको आइतबारसँग पनि ठोकिँदैन। त्यसैले प्रशासनका लागि यो सबै समुदायलाई मिल्ने सुवर्ण दिन बन्यो। अर्को पटक तपाईँ शनिबारको बिदामा आराम गर्दै हुनुहुन्छ भने सम्झिनुहोस्, यो केवल एक दिनको छुट्टी होइन, यो हाम्रो इतिहास, संस्कार र निर्णयहरूको जीवित दस्तावेज हो। यदि यो विषय तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस् र यो जानकारी अरूलाई पनि फैलाउन सेयर गर्नुहोस्। तपाईँले कुन विषयमा अर्को भिडियो हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोस्। जुन विषयमा धेरै कमेन्ट आउँछ त्यो विषयमा म अर्को भिडियो बनाउनेछु। Thank you for watching. Jay Nepal.